घरमा आई भाँच्छन् हाम्रै ढाड, टन्न ढोकेर कुकुरको झोला नालीतिरै सुतिदिन्छन्। बाटोमा हिँडी काले कुकुरले पनि कानैभरि मुतिदिन्छन्। नारायण
हरिहर।
धनी गरिब सबको लागि आउँछ चाड पर्व, आफ्नै पर्व मनाउँदै गरौँ हजुर गर्व।
महिलाहरूलाई अधिकार मात्र दिएर हुँदैन, उहाँहरूलाई अवसर दिन सक्नुपर्छ। यो आदर्शवादी कुरा गरिरहँदाखेरि आफू चाहिँ यस्तो पोसाक लगाएर देखायो भनेर यहाँहरूले पक्कै पनि नभनिदिनु होला।
नमस्कार, हामी यति बेला पाँचजना चेलीहरू उपस्थित भएका छौँ। हामी चाहिँ अब लोपोन्मुख बाजाभित्र पनि यो खैजडी भजन यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरेर ब्राह्मण समुदायमा बिहेहरूमा अनि सत्यनारायण पूजाहरूमा खैजडी भजनमा नाचेर बाबुबाजेले रात कटाउनुहुन्थ्यो। उहाँहरूकै केही सिपहरूलाई हामीले पनि अनुसरण गर्दै यहाँहरूमा यतिको देखाउन सक्ने एउटा आँट गरेका छौँ। पक्कै पनि उहाँहरूले जति नै हामीले गर्न नसके पनि हाम्रो अभ्यास हो, यहाँहरूले बुझिदिनुहुन्छ भन्ने लागेको छ। र आज चाहिँ हामीले अहिलेको हाम्रो समाजमा हुने तातो तातो घटना भनौँ होइन, तातो तातो जस्तै हाम्रो समाजमा जडाए पोइ हुँदाखेरि कस्तो अवस्था हुन्छ त्यो विषयमा हामीले एउटा जनचेतना दिनको लागि पनि यो खैजडी भजन लिएर उपस्थित भएका छौँ। यसलाई अन्यथा नसोचिदिनु होला। फेरि सबै पोइहरू सबै श्रीमानहरू मात्ने जडाए हुन्छन् भन्ने पनि हुन्न, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र जो जडाए हुनुहुन्छ उहाँहरूको लागि चाहिँ खैजडी भजन मार्फत सुरु गर्छौँ। ए दिदी बहिनी हो,
हजुर।
अब के खैजडी भजन गाउने हो त?
गाउने हो, गाउने हो।
ल अब यदि उसो भनेदेखि नारायण
हरिहर।
ए राम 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 बजाऊ
खैजेडी नारायण बजाऊ खैजेडी, बजाऊ खैजेडी, ए हरे राम बजाऊ खैजेडी, तालीसँगै झाली झालीसँगै ताली बजाऊ खैजेडी, ए हरे राम तालीसँगै झाली झालीसँगै ताली बजाऊ खैजेडी।
नारायण
हरिहर।
लोपुन्मुख खैजडी भजनको सम्मान गर्दै गाउँछौँ भजन लीला। अब यति बेला जडाए पोइको चाहिँ भजन गाउन मिला कि नमिला त?
मिला मिला।
खोइ के भन्नु र हजुर, कस्ता हुन्छन् आजकलका पोइ, भएको कुरा गर्छौँ हजुर नरिसाउनु है। छोरा मान्छे मर्दा भनी खान्छन् हजुर जाँड, टन्न खाई घरमा आई भाँच्छन् हाम्रै ढाड। स्त्री लम्पट पनि कति हुन सकेका राम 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 भन्न पनि लाजै लाग्ने कठै बरा। अरूको त के कुरा गर्नु हजुर, उदाहरणको लागि दिउँ हाम्रै सभामुख मोहरा। नारायण
हरिहर।
ए राम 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 के देख्नु पर्या हो नारायण, के देख्नु पर्या हो, के देख्नु पर्या हो, ए हरे राम के देख्नु पर्या हो। स्त्री लम्पट हुने हुँदैन हुने के देख्नु पर्या हो, ए हरे राम स्त्री लम्पट हुने हुँदैन हुने के देख्नु पर्या हो। नारायण
हरिहर।
बिहान हुन पाएको छैन भट्टी पुगी हाल्छन्, नाना भाती अनेक थरी गफ लाउन थाल्छन्। भट्टीवाली साउनीलाई पनि पैसा भोलि दिउँला पर्सि दिउँला भन्दै ढाँट्छन्। मेरी बुढी यस्ती तेरी बुढी उस्ती भन्दै कुरा काट्छन्। टन्न ढोकेर कुकुरको झोला नालीतिरै सुतिदिन्छन्। बाटोमा हिँडी काले कुकुरले पनि कानैभरि मुतिदिन्छन्। अब हेर्नुहोस्, काले कुकुरले मुद्दासम्म पनि नथपाउने भनेको हुनाले भनिएको रक्सीलाई कुकुरको मुत। तर के गर्नु र हजुर, धोक्नीलाई त हुँदो रहेछ साह्रै मिठो अमृत। नारायण
हरिहर।
ए राम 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 अति नै गरे हो नारायण,
अति नै गरे हो, अति नै गरे हो, ए हरे राम अति नै गरे हो।
तिन पाने खानीले यिनै पैको बानीले भन्दै धम्की लाउँछन्। बिहानीदेखि बेलुका हल्लिँदै घर आउँछन्। नुन छैन, तेल छैन, खै के के जाति छैन, कति गाह्रो भएको छ यहाँ घर खर्च टार्न। यिनलाई पनि पैसा चाहिएको छ रक्सी अनि जुवा तासमा हार्न। यो कुकुरको झोल खाइसकेपछि खुट्टो काटेक्ने भन्ने ठेगान छैन। यस्ता जडाएको घर घर र अब बस्ने हामी होइन। नारायण
हरिहर
ए राम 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 कि त डिभोर्स देऊ
डिभोर्स देऊ नारायण कि त डिभोर्स देऊ, कि त डिभोर्स देऊ, ए हरे राम कि त डिभोर्स देऊ,
छोडा साडा धोक्न थाला भारी बोक्न
कि त डिभोर्स देऊ, ए हरे राम छोडा साडा धोक्न थालो भारी बोक्न कि त डिभोर्स देऊ।
नारायण।
हरिहर
आमा बाले त पहिला पहिला भन्थे ज्वाइँ रतन राजकुमार जस्तो, के खाएर राजकुमार हुन्थ्यो हजुर, जाँडाको घ्याम पो पाउने मेरो भाग्य कस्तो। अनि सम्झिँदाखेरि लाग्थ्यो हजुर अब त आउने भए हाम्रा पनि सुखका पाला। अहिलेको दुःख देख्दा त लाग्छ अब रोज्नु पर्ने भयो धर्मशाला। हुर्काई बढाई ठुली गरेर बाबामाले डोली चढाए। अचेल त झन् गाउँघरकाले नि भन्छन् तेरो बुढो त कस्तो जडाए। होइन यत्रो भन्दा पनि नलाग्ने ए बुढा तिम्रो बुद्धि खोइ। बुढा भन्न पनि लाजै लाग्ने, जडाए पनि साह्रै जडाए, के भएका आजकलका पोइ। नारायण
हरिहर
ए राम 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 यस्तो पोइ नपरोस् नारायण, यस्तो पोइ नपरोस्।
नारायण यस्तो पैन यस्तो पैन पर, ए हरे राम यस्तो पैन पर,
खेत पहिरो गर्ने
झगडा मात्रै गर्ने यस्तो पैन पर, ए हरे राम खेत पैदा गर्ने झगडा मात्रै गर्ने यस्तो पैन पर।
नारायण।
हरिहर
अब यति भन्दा भन्दै अलिकति कुरो गरौँ हाम्रै कला र संस्कृतिको, कि क्या दिदी बहिनी हो?
हो हो
लु यदि उसो भनिदेखि नारायण।
हरिहर
अब बहुजाति बहुभाषा संस्कृतिको जालो, संस्कृति संरक्षण गर्ने हजुर अब हाम्रो पालो। बाउबाजे र पुर्खाहरूले बचाएको रीति आधुनिकता आयो भन्दै नगरौँ हजुर विकृति। बहुजाति बहुभाषा संस्कृति अपरम्पार, नेपाली कला संस्कृतिले चिनाउ संसार। नारायण
हरिहर
ए राम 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 मनाउ संस्कृति।
संस्कृति नारायण मनाउ संस्कृति हो, मनाउ संस्कृति, ए हरे राम मनाउ संस्कृति हो, आफ्नै हो बनी एकजुट बनी मनाउ संस्कृति, ए हरे राम आफ्नै हो बनी एकजुट बनी मनाउ संस्कृति।
नारायण।
हरिहर
धनी गरिब सबको लागि आउँछ चाड पर्व, आफ्नै पर्व मनाउँदै गरौँ हजुर गर्व। बाजा गाजा पुर्खौँदेखि संस्कृतिको लागि जोगाइराखौँ पुस्तौसम्म एकजुट भई जागी। अब डाङ्ग डुङ्ग रिमझिम भन्दै नलागौँ बाहिरी संस्कृतितिर, आफ्नै मौलिक संस्कृति जोगाउँदै उच्च राखौँ शिर। भिजिट 2020 हजुर हाम्रो अभियान, मौलिक कला संस्कृतिलाई गरौँ सम्मान। नारायण ए राम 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 जोगाउँ
हरिहर संस्कृति नारायण जोगाउ संस्कृति हो, जोगाउ संस्कृति, ए हरे राम जोगाउ संस्कृति हो, हाम्रो साना हाम्रो माना जोगाउ संस्कृति, ए हरे राम हाम्रो साना हाम्रो
संस्कृति संरक्षण प्रवर्धन गर्ने हाम्रो अभियान। बाउबाजे र पुर्खाहरूले बचाएको रीति थिति संस्कृति नै हो हाम्रो सम्पत्ति। घर हाम्रो सिन्धुली कर्मकला घर, यो खैजडी भजन हेरेर बस्नुहुने सबलाई नमस्कार। नारायण ए राम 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 गर्छौ नमस्कार, नारायण गर्छौ नमस्कार,
गर्छौ नमस्कार, ए हरे राम गर्छौ नमस्कार,
दर्शकहरूलाई
भगवानहरूलाई गर्छौ नमस्कार, ए हरे राम दर्शकहरूलाई भगवानहरूलाई गर्छौ नमस्कार।
नारायण।
सम्पूर्णमा नमस्कार, मेरो नाम रिता थिङ, मेरो घर कमलामाई नगरपालिका 2 तारुखोला सिन्धुली। म चाहिँ अहिले सिन्धुली कलाघर निर्माण अभियान गर्दा।
नमस्कार, मेरो नाम पूजा गौतम।
नमस्कार, म पवित्रा रम्तेल, घर मेरो कमलामाई नगरपालिका वार्ड नम्बर 4 सिन्धुली। अहिले भर्खरै यहाँहरूले हाम्रो खैजडी भजन हेरिसक्नु भएको छ, कस्तो लाग्छ? यहाँहरूको सल्लाह सुझावको पर्खाइमा छौँ हामी। र अहिले हामीले गाउँदै गरेको नाच्दै गरेको यो भजन चाहिँ विशेष गरेर हाम्रा बाबुबाजेहरूले जसरी हामीले गर्न नसके पनि यो भजन चाहिँ आदरणीय सिन्धुली कलाघरका अध्यक्ष नेपाली बाबु सुमनले रचना गर्नुभएको थियो र हामीले त्यसैलाई अनुसरण गरेर यहाँहरूमाझ देखायौँ। पक्कै पनि यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया चाहिँ पाऊँ है।
नमस्ते, म सञ्चिता थापा मगर, घर कमलामाई नगरपालिका 3 सिन्धुली, अहिले कलाघरबाट।
सम्पूर्णमा नमस्कार, मेरो नाम निरुता लामा, घर कमलामाई नगरपालिका 11 चराटार सिन्धुली, सिन्धुली कलाघरको सक्रिय सदस्य।
र हाम्रो यो खैजडी भजन चाहिँ तिमीहरूले गर्नुपर्छ भनेर हामीलाई प्रोत्साहन दिने र हाम्रो यो भजनलाई रचना गर्नुहुने आदरणीय गुरुलाई पनि हामी यहाँ बोलाउन चाहन्छौँ।
नमस्कार, म नेपाली बाबु सुमन, यो टाइटल नेम मात्र हो, ओरिजिनल नाम चाहिँ सुमन थापा मगर र यो सिन्धुली कलाघर भन्ने संस्थाको म अध्यक्ष छु र यहाँ जति पनि देख्नुभएका सम्पूर्ण यही संस्थाको सम्पूर्ण पदाधिकारी पनि, मुख्य मुख्य पदाधिकारी पनि हुनुहुन्छ, जस्तो कि उहाँ उपाध्यक्ष नै हुनुहुन्छ, उहाँ सचिव हुनुहुन्छ र सँगसँगै अरू पूर्ण सक्रिय रूपमा सदस्य हुनुहुन्छ। र विशेष गरी यो भिडियो जसले जुन जुन मिडिया मार्फत हेर्नुभएको छ, पक्कै पनि हामीले गर्न खोजेको मात्रै हो, गर्ने निरन्तर प्रयासमा पनि छौँ। र सबैजनालाई के भन्छु भने विशेष गरी लोक संस्कृतिलाई माया गरिदिनुहोस् भन्नु हो। हाम्रो उद्देश्य हाम्रो कला देखाउनु मात्र होइन, हामीबाट केही नयाँ पुस्ताले थप केही सिकोस् र सँगसँगै देशका विभिन्न ठाउँहरूमा जति ठाउँमा छन्, जति जुन जाति विशेष र हाम्रो समग्र संस्कृति छ, सबैले आफ्नो आफ्नो ठाउँबाट नै पहल गरौँ, प्रयास गरौँ भन्ने यो हाम्रो विशेष अभियान हो। र यो अभियानसँग जोडिएर हाम्रो विशेष गरी बहिनीहरूको सवालमा अलिकति थोरै प्रसङ्ग के रहन्छ भने महिलाहरूलाई चाहिँ अधिकार दिनुपर्छ, अधिकार दिनुपर्छ, अधिकार चाहियो पनि भन्नुहुन्छ। महिलाहरूलाई अधिकार मात्र दिएर हुँदैन, उहाँहरूलाई अवसर दिन सक्नुपर्छ। अवसर दिन सकियो भने जुनसुकै पनि हामीले जुन संसारमा असम्भव कुरा जति नै प्रयास गरे पनि सम्भव हुँदैन, सबै सम्भव कुरा छन्, सम्भव कुराहरू मात्र प्रयास गर्यो भने त्यो अवश्य नै पूर्ण रूपमा सम्भव हुन्छ। र विशेष गरी हामी सिन्धुली कलाघर आज पूर्व सिन्धुलीदेखि यो राजधानीको माहौलमा आएका छौँ र विशेष गरी यो राजधानीको माहौलमा आइरहँदाखेरि तपाईँ सम्पूर्ण मिडियाहरूले हाम्रा केही कुराहरू, बहिनीहरूका प्रतिभाका कुरा, सिन्धुली कलाघरका कुरा यहाँहरूसम्म आइपुग्ने तर्खर रह्यो। सम्पूर्ण मिडियाकर्मीहरूलाई विशेष गरी यो सिन्धुली कलाघरको टिमबाट नै एकदम मनैदेखि आभार प्रकट गर्दै अन्तिममा जाँदा जाँदै सिन्धुली कलाघर एउटा कलाकारहरूको समूह मात्र होइन, यो एउटा नितान्त सार्वजनिक सम्पत्तिको रूपमा रहने 1 करोडको कलाघर बनाउने हामी अभियानमा छौँ, जस अन्तर्गत हामीले 12 लाखभन्दा पनि बढीको कलाकृति सङ्कलनको अभियान सुचारू गरिसकेका छौँ। सम्भवतः 2 वर्षभित्र हामी नेपाली मौलिक संस्कृतिको सम्मानको लागि एउटा सिङ्गो हरेक कलाहरूको सङ्ग्रहालय एउटा सिन्धुली कलाघर पुरा गर्नेछौँ र पक्कै पनि कलाघरसँग सम्बन्धित कुराहरू यहाँहरूले अपडेट लिइदिनु होला पनि विशेष अनुरोध गर्न चाहन्छौँ, किनकि त्यो कुनै व्यक्तिगत संस्थाको सम्पत्ति होइन, समग्र सार्वजनिक सम्पत्ति हो। र सँगसँगै अन्तमा जाँदा जाँदै यो हाम्रो टिमबाट यहाँहरूलाई विशेष रिक्वेस्ट पनि के गर्न चाहन्छु भने मौलिक संस्कृतिको सबैले सम्मान गरौँ, प्रवर्धन गरौँ भनिरहँदाखेरि, यो आदर्शवादी कुरा गरिरहँदाखेरि आफू चाहिँ यस्तो पोसाक लगाएर देखायो भनेर यहाँहरूले पक्कै पनि नभनिदिनु होला। खासमा त हामी बहिनीहरूको प्रतिभालाई चाहिँ विशेष फोकस गर्नुपर्छ भनेर आउँदा आउँदै पनि यहाँहरूको मायाले यहाँसम्म उभिने कसरत रह्यो। यसलाई अन्यथा नसोचिदिनु हुनको लागि अनुरोध गर्दै अन्तमा जाँदा जाँदै सम्पूर्ण देश तथा विदेशमा रहनुभएका र जुन जुन मिडियाबाट यो प्रतिभाहरू हेर्नुभयो सम्पूर्ण महानुभावहरूलाई नेपाली कला संस्कृतिको सम्मान गरौँ, प्रवर्धन गरौँ र एक असल नागरिकको हैसियतले पनि सबैले आफ्नो आफ्नो ठाउँबाट सही कर्म गरौँ, यही भन्न चाहन्छु।